जो राजनीतिक फ्रस्ट्रेसन थियो त्यसको परिणाम जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनको परिणाम यो चुनाव हो। जेनजी आन्दोलनका शहीदहरूले अहिलेको चुनाव माग गरेको होइन। देशमा रहेको व्यथिति र भ्रष्टाचार, विकृति र विसङ्गति विरुद्धको आन्दोलन थियो। अझै पनि यस्ता जेनजी आन्दोलनहरू थाती रहिरह्यो र अबदेखि नै भोलिको दिनहरूमा यो अझै विकराल हुनेवाला स्थिति छ। शिक्षक, पत्रकार, सेलिब्रिटीहरू, कलाकार, पत्रकार भएभरका मान्छेहरू राजनीति रोज्न थाले। राजनीतिलाई राजनीति हुन सेवामुखी बनाउन सकेन क्या। अहिलेको शहीद परिवार, लामो समय राजनीतिमा आफ्नो पार्टीमा योगदान दिएका नेता, कार्यकर्ता, सङ्गठनले त्यो अवसरै पाएन। सीमान्तकृत वर्गले, आदिवासी जनजाति, दलित महिलाहरूले अवसरै पाउँदैन। यता ठुला सङ्घर्ष गर्ने नेताहरूले आफ्नो शहीद कति छ, मेरो पार्टीभित्र शहीद भएको थाहै छैन, तथ्याङ्कै छैन, अपडेटै छैन भने
अझै पनि हुन्छ यस्तो भइराख्ने।
केही पनि होइन। यो नेपालमा लोकतन्त्र आएको 10 वर्ष भयो, 72को संविधानले यो केही पनि होइन।
यो केही पनि
तपाईँको यो त कस्तो हुन्छ भने हेर्दै जानुहोस्, केही पनि होइन।
अझ हुन्छ।
मैले भनिसकेँ, आम्ने सामने हुन्छ। अब लुकेर भूमिगत भएर हुने खालको युद्ध र आन्दोलन हुँदैन, आम्ने सामने हुन्छ। तपाईँहरू राजतन्त्रको पछि लागेछ, राजा फर्काउने पछि लागेको छ, होइन? यो किसिमको जुन एउटा माहौल क्रिएट गर्न खोज्दैछ, यो ठुलो अपराध हो लोकतन्त्र। संसारमा आजसम्म व्यवस्थाहरू अग्रगमनको पक्षमा, नागरिकहरू अग्रगमनको पक्षमा छ, पश्चिमगमनको पक्षमा लेखिएको इतिहास छैन। जहाँ लेखिएको छ, दोहोरिएको छ, त्यहाँ दुर्घटना भएको छ त्यो मुलुकहरू। लोकतन्त्र भनेको त्यस्तो हो नि त। एकजना व्यक्तिलाई राजा बनाएर, भगवान बनाएर, विष्णु अवतार बनाएर पुजेर अब त्यो दुनियाँ गयो क्या। सबै भएभरको वाडा गाउँलाई चाहिँ नगरपालिका बनाइदिने, सुविधा कर चाहिँ त्यही आधारमा जनतासँग चुस्ने, तर सुविधा चाहिँ नदिने भने यो देशको जो राज्यको जो शासकीय स्वरूप छ त्यो चेन्ज हुनु पर्यो, परिवर्तन हुनु पर्यो। राज्यको पुनर्संरचना सही तरिकाले भएको छैन। 22 जिल्लाको मधेस प्रदेशलाई चाहिँ 8 जिल्लामा कैद गरिदिने, यो पनि प्रदेश हो। मधेस प्रदेश पहिचानमा आधारित छ, तर पनि उसले भूगोल पाएको छैन पुरै, बुझ्नुभयो नि? मधेस के हो त्यसको पहिचान छ नि, 22वटै जिल्ला चाहिन्छ।
22वटै जिल्ला चाहिन्छ।
आन्दोलन गरे पनि पहिलो पार्टी हुन्छ, पहिलो दल हुन्छ। प्रतिपक्षको संसदमा पनि भूमिका उत्तिकै हुन्छ जति सरकार पक्षको हुन्छ, हो नि? त्यो हुँदाखेरि संविधान संशोधन गर्दाखेरि त प्रतिपक्षलाई पनि त सहमतिमा ल्याउनु पर्यो। अब एकलौटी गर्नुभयो भनेदेखि भोलि पर्सि ऊ जित्यो भने तपाईँले ल्याएको संविधान तुरन्त खारिज गरेर अर्को संशोधन गरिदियो।
समय सन्दर्भमा हामीसँग हुनुहुन्छ संवादको लागि लेखक तथा राजनीतिक विश्लेषक राजेश विद्रोही। देशमा 84मा हुनुपर्ने निर्वाचन यति बेला 82मा भइरहेको छ र पछिल्लो भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन के का लागि भएको थियो? परिवर्तनका लागि युवाहरू, सयौं युवाहरूले शहादत प्राप्त गरेको छ र उहाँहरूको अवस्था के छ यति बेला र अबको यो चुनाव भइरहँदा देशको परिस्थिति कतातिर जाने हो? अर्कोतिर राजनीति व्यक्तिहरू संहिता टिकाउन लागेको हो, अर्कोतिर राजाको माग गरिरहेको अवस्था छ। यसै देशमा कसैले राजा चाहिन्छ देश बचाउँछ भन्छ, कसैले लोकतन्त्र चाहिन्छ राजालाई उहिले फालिदिएको हो भन्छ। यसै सन्दर्भमा समसामयिक विषय र राजनीतिक परिवेश लिएर आजको संवाद समय सन्दर्भमा लेखक तथा राजनीतिक विश्लेषक राजेश विद्रोहीलाई निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि अबको राजनीति कतातिर मोड लिन्छ? यो चुनाव 84मा हुनुपर्ने हो तर 82मा भइरहेको छ। यसमा के छ हजुरको विचार?
अब के बुझ्नुपर्छ भने चुनाव 84मा हुनुपर्ने चुनाव 82मा किन भयो भन्दाखेरि त आम नेपाली मात्रै होइन, विश्वले थाहा पाइरहेको छ। बिचमा जेनजी आन्दोलन भयो, लामो समयको जो एउटा फ्रस्ट्रेसन थियो जनताको बिचमा, जो राजनीतिक फ्रस्ट्रेसन थियो त्यसको परिणाम जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनको परिणाम यो चुनाव हो, हैन? त्यो हुँदाखेरि यो 84को चुनाव 82मा नै किन भइरहेको छ भन्ने मूल प्रश्न होइन। मूल प्रश्न भनेको यो चुनाव के का लागि हुन् भन्ने प्रश्न यति बेला गम्भीर छ। किनभनेदेखि जेनजी आन्दोलन जुन आधारमा भयो त्यो आधारको संरक्षक बन्न सकेन, विभाजित भयो, विभाजन भयो र कस्तो हुन पुग्यो भनेदेखि जेनजी आन्दोलन अन्तर्गत वा इतिहासमा जति पनि आन्दोलनहरू भए त्यो आन्दोलनहरूभन्दा पनि कमजोर साबित हुन पुग्यो। किनभने जेनजी आन्दोलनले अहिलेको चुनाव माग गरेको होइन, जेनजी आन्दोलनका शहीदहरूले अहिलेको चुनाव माग गरेको होइन। जेनजी आन्दोलनले समग्र परिवर्तनको लागि गरेको बलिदान थियो, माग गरेको आन्दोलन थियो। देशमा रहेको व्यथिति र भ्रष्टाचार, विकृति र विसङ्गति विरुद्धको आन्दोलन थियो। एक थान चुनावको लागि होइन, चुनाव त विगतदेखि पनि हुँदै आएको थियो। तर यहाँ भयो के भनेदेखि फेरि पनि रगतमाथि, जेनजी आन्दोलनमाथि एक थान चाहिँ चुनावको खेल भयो यो देशमा। र फेरि पनि यो बुझ्नुपर्छ, यो खेल, यो जेनजी आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउन सक्दैन। र अझै पनि यस्ता जेनजी आन्दोलनहरू थाती रहिरह्यो र अबदेखि नै भोलिको दिनहरूमा यो अझै विकराल हुनेवाला स्थिति छ। यसको सङ्केत हो। किनभनेदेखि जति पनि आन्दोलनहरू भए इतिहासमा, ती आन्दोलनहरूमा तपाईँ हेर्नुभयो भने देशको संविधान विघटन भएको छ, देशको व्यवस्था विघटन भएको छ, अर्को व्यवस्था चाहिँ आएको छ, अर्को नयाँ संविधान आएको छ, तर एक थान चुनाव होइन। तर यहाँ पुरानै आवरणभित्र एक थान चुनावको लागि भयो जो बलिदान, त्यो दुःखद छ। यो कुनै न कुनै हिसाबले चाहिँ यो बलिदानमाथिको धोका हो, गद्दारी हो।
जस्तै अब चुनाव फाल्गुन 21 गते हुने चुनाव नजिकै आउँदैछ। यो चुनाव त बाटोघाटो बनाउने चुनाव हो कि कानुन बनाउने चुनाव हो? यसमा चाहिँ उम्मेदवारहरू लागि परेको छ र राजनीति नबुझेका व्यक्तिहरू पनि उम्मेदवारी दिएर घर दैलो कार्यक्रममा छ र उहाँहरूले के छ, उहाँहरू यदि राजनीतिमा गयो भने देशको अवस्था के हुन्छ?
कस्तो हुन पुग्छ भने महेशजी, तपाईँको लोकतन्त्रमा राजनीति गर्ने राइट अधिकार सबैको बराबर हुन्छ, अभिव्यक्ति स्वतन्त्रता हुन्छ। म यो पेसा, म यो क्षेत्र छोडेर म यो क्षेत्र रोज्छु भने उसको राइटको अधिकारको कुरा हुन्छ। तर महत्त्वपूर्ण कुरा के हो भनेदेखि गर्ने के र यो राइट हो के भन्ने कुरा बुझ्न नसक्दाखेरि, यसलाई पेसाको रूपमा बुझ्दाखेरि मान्छेले आफ्नो पेसाभन्दा त राम्रो पेसा त राजनीति रहेछ, कमाउन सक्ने रहेछ, धनी बन्न सक्ने रहेछ, देश विदेश जान पाउन सक्ने रहेछ, सात पुस्ताले पुग्न सक्ने रहेछ भन्नेतिर जो एउटा मनोविज्ञान व्यापारीकरण होइन व्यवसायीकरणतिर गयो नि, यो नै सबैभन्दा दुर्भाग्य र दुःखद कारणले गर्दाखेरि तपाईँ हेर्नुभयो भनेदेखि शिक्षक, पत्रकार, सेलिब्रिटीहरू, कलाकार, पत्रकार भएभरका मान्छेहरू राजनीति रोज्न थाले। हेर्नुहोस्, भएभरका मान्छेहरू यसरी राजनीति रोज्न थालिसकेपछि अब त्यो सेक्टरहरू कमजोर हुने भयो नि त।
राजनीति बुझेका व्यक्तिहरू पार्टीहरूले उहाँहरूलाई चाहिँ अपर्च्युनिटी दिँदैन, टिकट दिँदैन।
होइन यस्तो छ, होइन यस्तो छ, टिकट अब यस्तो छ नि, राजनीति भनेको छुट्टै कुरा हो, डाक्टर, ओभरसियर, इन्जिनियर, कलाकार, पत्रकार भनेको छुट्टै कुरा हो नि त। त्यो राज्य र राजनीतिक दलले तिनीहरूलाई सही ढङ्गले त्यो सेक्टरमा चाहिँ व्यवस्थापन गर्न सकेन, अपनत्व बोध गर्न सकेन, बुझ्नुभयो नि? किनभनेदेखि देशमा राजनीतिक व्यवस्था छ र व्यवस्था सरकार भनेको सर्वोपरि हुन्छ लोकतन्त्रमा। त्यसमा चाहिँ उनीहरूले के चाह्यो भनेदेखि सबैलाई चाहिँ राजनीति ठिक होइन, राजनीतिमा योगदान दिने, बलिदान दिने नेता, पत्रकार, राजनीतिक दल भन्दा पनि जसले राजनीतिमा स्पेसल रूपमा उसको योगदान छ, अनुभव छ, दखल छ, उनीहरूको क्षेत्र हो। र जति पनि राजनीतिक दलहरू छ अथवा राजनीतिक दखल राख्ने लिडरहरू छ, उनीहरूले के बुझिदिनु पर्थ्यो भनेदेखि जति पनि व्यावसायिक क्षेत्रहरू छ यिनीहरूलाई पनि यो राज्यभित्र यिनीहरूको अधिकार छ र ती सेक्टरबाट नै राजनीतिभन्दा यो सेक्टर मजबुत छ र हाम्रो जीवन छ र जनतालाई यहीँबाट सेवा गर्न सकिन्छ, जनतालाई यहीँबाट योगदान दिन सकिन्छ र राज्य निर्माण गर्न सकिन्छ भन्ने खालको पार्न सक्नु भएन। त्यही त मैले भनिसकेँ, यसको वितृष्णा इरिटेसनको कारण न जेनजी आन्दोलन हो भएको हो। त्यो तालमेल हुन सकेन, त्यो मिलाउन सकेन।
अनि शहीदहरू यत्रो जेनजी आन्दोलनमा शहीद भए, यतिले बलिदान दिए, शहादत प्राप्त गरे, अनि त्यो व्यक्तिहरूको अहिले चाहिँ त्यो पार्टीहरू या देशमा पोलिटिकल पार्टीहरूले उहाँहरूलाई स्थान नदिएको अवस्था छ। झन् समानुपातिक कोटाहरू त्यही सीमाङ्कृत समुदाय, हिंसा प्रभावित या दलित लक्षित वर्गका कोटाहरू जसले चाहिँ प्रत्यक्ष रूपमा आफूले आर्थिक रूपले एकदम थिचिएका मिचिएका समुदायहरूको जसले चुनावप्रति चाहिँ उसले चाहिँ फेस गर्न सकिँदैन प्रत्यक्ष रूपमा, त्यो तिनीहरूलाई दिनुपर्ने हो। तर यो देशमा यी पार्टीहरू अहिले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै छोरा आफ्नै सालीहरूलाई चाहिँ दिने समानुपातिक कोटाहरू दिने चाहिँ परम्परा छ। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
होइन, त्यही भएर त जेनजी आन्दोलन भयो। त्यही भएर त दलैभित्र तपाईँको टुटफुट विभाजन गुट गुट छ नि त। एउटा पार्टी दर्जनौँ पार्टी बनिसक्यो होइन र, त्यही कारणले हो। त्यो कस्तो हुन पुग्यो भनेदेखि त्यो तपाईँको राजनीतिलाई राजनीति हुन सेवामुखी बनाउन सकेन क्या। व्यापार एउटा पसल जस्तो बनाइदिएपछि त सबैले त्यही कुरा खोज्छ नि त। त्यो भइसकेपछि अहिलेको जति तपाईँले भन्नुभयो कि अहिलेको शहीद परिवार लामो समय राजनीतिमा आफ्नो पार्टीमा योगदान दिएका नेता कार्यकर्ता सङ्गठनले त्यो अवसरै पाएन। सीमान्तकृत वर्गले, आदिवासी जनजाति, दलित महिलाहरूले अवसरै पाउँदैन। भनेपछि राज्य सरकारको अङ्गमा पुग्ने शासक वर्गले त्यो कुरालाई सही ढङ्गले म्यानेजमेन्ट गर्न सकेन, त्यो प्रणालीमा सही ढङ्गले त्यसलाई व्यवस्थापन गर्न सकेन। त्यसकै परिणाम टुटफुट विभाजन दलभित्र देशकोमा जुन एउटा विकृति विसङ्गति भ्रष्टाचार जुन एउटा चरम रूप लियो र जेनजी आन्दोलन भयो होइन, यसैको निम्तो हो। र हामीले के बुझ्नुपर्छ भनेदेखि उनीहरूमा कस्तो कन्सेप्ट हुन पुग्यो भनेदेखि हरेक राजनीतिक दलमा राजनीतिक क्यारियर भन्दा पनि जमिनदार क्यारियरहरू, नवधनाढ्य र नवसामन्तहरू आए, सेलिब्रेटीहरू हाइज्याक गर्न थाले र उनीहरूलाई महत्त्व दिन थाले। असल र गलत र सहीको बिचमा चाहिँ प्रतिस्पर्धा होइन, गलत र गलतको बिचमा प्रतिस्पर्धा हुन थाल्यो। यदि कसैले 1 क्विन्टल चाहिँ हामीलाई धनीपति उम्मेदवार चाहियो, नवधनाढ्यहरू चाहियो भने अर्कोले 2 क्विन्टल खोज्न थाल्ने प्रतिस्पर्धा हो। त्यस्तो अवस्थामा चाहिँ शहीद परिवार अवसर पाउँछ, त्यस्तो अवस्थामा सीमान्तकृत उत्पीडित वर्ग र समुदाय अवसर पाउँछ, पाउँदैन। त्यो प्रतिस्पर्धामा आउँदैन। किन भनेदेखि उनीहरू एक थान नाराको लागि मात्रै दलहरूमा सीमित हुन पुग्छ। आजसम्म भएको कारण त्यही हो। त्यो हुँदाखेरि अब हामी सावधान र सचेत हुनुपर्छ। जेनजी शहीदहरू पनि र शहीद परिवारहरू पनि विगतका शहीदहरूभन्दा पृथक चाहिँ धोका र गद्दारी बाहेक अरू केही पाउनुहुन्न। यति चाहिँ लेखिराख्नुहोस्, इतिहास साक्षी छ। जब यत्र ठुला दलहरू, यता ठुला सङ्घर्ष गर्ने नेताहरूले आफ्नो शहीद कति छ मेरो पार्टीभित्र शहीद भएको थाहै छैन, तथ्याङ्कै छैन, अपडेटै छैन भने लामो समय के धेरै सङ्ख्यामा बलिदान गरेका छन्। त्यसले आफ्नो तथ्याङ्क राख्न नसक्ने पार्टीहरू पनि यो देशमा त्यसको ब्याज खाइरहेको छ। बलिदानको ब्याज खाएर एक थान कुर्सी, एक थान प्रधानमन्त्रीको लागि मरिहत्ते गरिरहेको छ भनेदेखि अहिले नयाँ जन्मिएका जेनजी आन्दोलन थाहा छ भयो, शहीद भए, धेरैले मैले रोजगार दिएँ, यसलाई त झन् कस्तो भएको छ, व्यापार भइदियो, सबै दललाई व्यापार भइदिएछ जेनजी जेनजी भनेर। हेर्नुहोस्, जेनजी शहीद परिवार भनेर मैले यो रोजगार दिएँ, मैले यसो गरेँ भनेर भजाउने, मेरोमा पनि जेनजी छ भनेर सबै दलभित्र यसले त जेनजी सङ्गठनै भयो। भनेपछि कस्तो भयो भने कि त्यो लहर र आकर्षणलाई व्यापारको रूपमा लियो, अझै पनि व्यापारको रूपमा लिँदैछ, राजनीतिक व्यापारको रूपमा। भनिसकेपछि यस्तो दुर्दशा यो देशभित्र छ। जबसम्म सीमान्तकृत उत्पीडित समुदाय, समाजसेवी, बुद्धिजीवी वर्ग होइन, असल धरातलमा पुगेका नागरिकले यो राज्यमा, यो राजनीतिकमा अपनत्व बोध हुन सक्ने गरी राज्यको प्रणाली, सिस्टम, राजनीतिक दलको त्यो संरचनामा अपडेट हुन सक्दैन, अपनत्व बोध हुन गरी उनीहरूको नेतृत्व स्वीकार्दैन, तबसम्म जुनसुकै पार्टी आए पनि, जुनसुकै नेता आए पनि यिनीहरूको खैरियत हुनेवाला छैन। यस्ता द्वन्द्वहरू, यस्ता आन्दोलनहरू देशले भोगिराख्नुपर्छ।
अझै पनि हुन्छ यस्तो? भइराख्ने।
केही पनि होइन। यो नेपालमा लोकतन्त्र आएको 10 वर्ष भयो, 72को संविधान यो केही पनि होइन।
यो के पनि अझ हुन्छ।
तपाईँको यो त कस्तो हुन्छ भने हेर्दै जानुहोस्, केही पनि होइन। मैले भनिसकेँ, यही छिमेकी भारतमा 100 वर्ष लाग्यो त्यहाँ आजाद भएको। भारत आजाद भइसकेपछि यही भारतको सिमानामा मान्छे छिर्दाखेरि नेपालीहरू हुल बनाएर जानु पर्थ्यो, नुन साग सब्जी लिएर फर्किँदाखेरि बजार मार्केट, भारतको मार्केट गर्दाखेरि बजार, अनि त्यसमा पनि 101 रुपियाँ 5 पैसाको लागि मान्छे मार्थ्यो त्यहाँ। त्यतिसम्म लोकतन्त्र अराजक हुँदाखेरि इस्टाब्लिस हुन 100 वर्षमा धेरै मान्छेहरू नेपाली नै त्यहाँ बोर्डर पारी गरेर धेरैले बलिदान गर्नु परेको छ। त्यो लोकतन्त्र अराजकताको शिकार हुनु परेको छ। नेपालमा केही पनि होइन। अहिले 10 वर्ष भएको छ। यस्ता जेनजी आन्दोलन, यस्ता ध्वंस विध्वंस धेरै हुन्छ नि। अब पहिला जस्तो भूमिगत भएर बन्दुक बोक्ने, बम पड्काउने, अब यो दुनियाँ गइसक्यो, प्रविधिमुखी भइसक्यो अब देश, युग होइन।
आन्दोलन।
त्यो हुँदाखेरि अब झन् चाहिँ के हुन्छ भनेदेखि यस्ता किसिमको प्रविधिमुखी आन्दोलनहरू, द्वन्द्वहरू आम्ने सामने हुन्छ। अब लुकेर भूमिगत भएर हुने खालको युद्ध र आन्दोलन हुँदैन, आम्ने सामने हुन्छ। तपाईँ को हो, घरको मान्छेको चिन्दैन मान्छेहरू, हेर्दै जानुहोस्, त्यस्तो स्थिति भोग्न नेपाल बाँकी छ।
ए अर्को जस्तै यो देशमा अहिले चुनाव लागि छ, घर दैलो कार्यक्रमहरू निरन्तर राजनीतिक व्यक्तिहरू घर दैलोमा अभ्यासमा लागि छन्। अनि राजा ल्याऊ देश बचाऊ, यसलाई के भन्न चाहन्छु? राजा फेरि ल्याउँछ र आम नागरिकले?
यो हेर्नुहोस्, यो अनावश्यक मूर्खताको कुरा हो। तपाईँ जन्मेपछि हुर्किँदै ठुलो हुनुभयो कि फेरि जन्मिनुभयो? मान्छे फर्केर जन्मिँदैन क्या, हुर्किँदै ठुलो हुँदै बुढो भएर मर्ने हो क्या। 200-250 वर्षको राजतन्त्र यो देशमा हुर्किँदै बढ्दै बुढो भएर त्यो खरानी भइसकेकोले कसैले म यो खरानी घसेर जीवित गर्छु भनेको दिवा स्वप्न हो क्या। त्यो अनावश्यक भरम हो र उनीहरू कि त अज्ञानी हुन् कि त सुनियोजित र नियोजित तरिकाले लागिरहेछ, जसले आफ्नै भावी पुस्ता र सन्ततिहरूलाई चाहिँ घाटा छ, उनकै सन्ततिहरूलाई घाटा छ। त्यो हुँदाखेरि यो देशमा राजा आउँछ, यो चिज आउँछ, त्यो चिज आउँछ भने देशलाई, मुलुकलाई पछाडितिर लाने हो कि अगाडितिर बढाउने? मान्छे जन्मेपछि ठुलो हुन्छ कि बुढो हुन्छ कि जवान हुन्छ कि? मान्छेहरू राजतन्त्रको पछि लागेछ, राजा फर्काउने पछि लागेको छ, होइन? यो किसिमको जुन एउटा माहौल क्रिएट गर्न खोज्दैछ, यो ठुलो अपराध हो लोकतन्त्रभित्र, मैले भन्दैछु। हुन त आफ्नो अधिकार हो, राइट हो, लोकतन्त्रमा सबैको राइट हुन्छ, अधिकार हुन्छ, तर गर्ने के भन्ने कुरा त चेत हुनु पर्यो नि त वर्गमा र नागरिकमा। त्यो हुँदाखेरि मैले के बुझ्छु भनेदेखि संसारमा लोकतन्त्रभन्दा उत्तम व्यवस्था कुनै पनि होइन। यहाँ राजा पनि हटाउन पाउँछ, प्रजा पनि हटाउन पाउँछ, विभिन्न धर्मका मान्छे पनि हटाउने यो व्यवस्था हो। तर अरू यो राजतन्त्रमा अन्य तन्त्रमा हुँदै हुँदैन। विगतमा देखाउनुहोस् न, राजतन्त्र त 250 वर्ष शासन गरेको थियो त, किन यो देश चाहिँ लोकतन्त्र भयो त? किन यो देशमा चाहिँ विभिन्न जातीय, क्षेत्रीय, वर्गीय, लिङ्ग जो विभेदहरू थियो, यो मुक्तिको लागि चाहिँ आज तर्पिनु परेको छ त? राजा थिएन यो देशमा 250 वर्ष। त्यो हुँदाखेरि मुलुकलाई चाहिँ अग्रगमनको दिशामा लाने कि पश्चिमगमनको दिशातिर फर्काउने भन्ने मूल प्रश्न हो। त्यो हुँदाखेरि संसारमा आजसम्म व्यवस्थाहरू अग्रगमनको पक्षमा, नागरिकहरू अग्रगमनको पक्षमा छ, पश्चिमगमनको पक्षमा लेखिएको इतिहास छैन। र जहाँ लेखिएको छ, दोहोरिएको छ, त्यहाँ दुर्घटना भएको छ त्यो मुलुकहरू, र त्यो धेरै दिन टिकेको पनि छैन। त्यो हुँदाखेरि हामी लोकतन्त्र र अग्रगमनको पक्षमा चाहिँ सोच्नुपर्छ। हामी सबै नागरिक यति चाहिँ मध्यनजर गर्नुपर्छ र यही विकल्प, यही अधिकार खोज्नुपर्छ। सबै राजा बन्ने अधिकार खोज्नुपर्छ नि त। लोकतन्त्र भनेको त्यस्तो हो नि त। एकजना व्यक्तिलाई राजा बनाएर, भगवान बनाएर, विष्णु अवतार बनाएर पुजेर अब त्यो दुनियाँ गयो क्या, भरम हो, फर्किँदैन, त्यो भरम हो भन्दैछु त।
अब फर्किँदैन, त्यो
फर्कियो भनेदेखि त्यो दुर्घटना हो,
देश व्यक्तिगत दुर्घटना, देशै दुर्घटना,
होइन, देशै दुर्घटना हो। फर्किनु भनेको क्यान्सर लागेपछि के हुन्छ?
देशै
मान्छे मर्छ, विकल्पै छैन। आजकल त त्यसको पनि उपचार छ, तर राजनीतिमा त्यो हुँदैन, व्यवस्थामा त्यो हुँदैन। क्यान्सर लागेपछि गयो क्या, मर्यो।
मऱ्यो।
त्यो हुँदाखेरि अहिलेको जो क्राइसिस छ देशभित्र, होइन, अहिलेको जो सङ्कटहरू छ, तपाईँले अघि भन्नुभयो उम्मेदवारहरू छ, ती सबै उम्मेदवारहरू जति पनि उम्मेदवारहरू छ, यो चुनाव के का लागि भइरहेछ, यो चुनावमा कतिवटा कस्तो कलरको पेपर आउँछ, ब्यालेट आउँछ, उसलाई स्वयं ज्ञान छैन। धेरै ठाउँमा चाहिँ नागरिकले सोधिरहेछ, किनभने योभन्दा अगाडि होइन यो आपतकालीन चुनाव हो भन्ने कुरा ज्ञानै छैन, ज्ञातै छैन। त्यो कसले बुझाउनु पर्यो? अहिले धेरै उम्मेदवारहरू, नागरिकहरू, मतदाताहरू अझै पनि योभन्दा अगाडि जसरी 4वटा 5वटा ठाउँमा हानिरहेको थियो नि भोट, त्यसरी सोचिरहेछ। उम्मेदवारहरू भने घर दैलो गर्दै भोट माग्दै हिँडिरहेछ। यस्तो अवस्थामा चाहिँ होइन, यदि जनताले चाहिँ, मतदाताले चाहिँ हामीले कतिवटा भोट हान्नुपर्छ भनेदेखि आफ्नो छाप देखाइदिन्छ उसले, यसमा हान्नु भनेर।
हिँडिरहेको छ।
उसलाई आफै ज्ञान रहेनछ, बुझिसक्यो भनेपछि मतदाता र जनतालाई के भोट माग्दैछ? यस्तो अवस्थामा मतदान प्रभावित हुन्छ र स्थानीय तहकै वरिपरि नेतृत्व र लिडरले जहाँ भन्छ भोट हाल्नलाई त्यही हान्नुपर्ने नागरिकको बाध्यता हुन्छ, नभए लहरतिर अलि बढी हालिदिन्छ, होइन। त्यो हुँदाखेरि जे सुनेको छ त्यसैमा हानिदिन्छ, कि त त्यहाँको नेतृत्वले जता भन्छ हान्नलाई त्यतै हानिदिन्छ। त्यो हुँदाखेरि कतै न कतै के छ भनेदेखि मतदान शिक्षाको धेरै ठुलो अभाव देखिया छ। आखिर यो पटक अहिलेको चुनाव भनेको त आपतकालीन अवस्थामा हुँदै गरेको चुनाव हो। यो त संसद जेनजी आन्दोलनपछि संसद विघटन भइसकेपछि संसदीय चुनाव हो, होइन। यसमा चाहिँ एउटा प्रत्यक्ष हुन्छ, एउटा समानुपातिक भोट हाल्नुपर्छ, एउटा रातो पेपर हुन्छ, एउटा चाहिँ मसी कलरको कालो पेपर हुन्छ, होइन। रातो कलरमा प्रत्यक्ष हुन्छ अनि समानुपातिक चाहिँ कालो हुन्छ, मसी कलरको हुन्छ। अब यतिसम्म ज्ञान चाहिँ दिन सकेका छैन उम्मेदवारलाई। त्यस्ता उम्मेदवारहरू अहिले यो पटक होइन, विगतदेखि नै हुँदै आएको छ, होइन।
पछिल्लो समयदेखि
धेरै चाहिँ पेपर हुँदाखेरि भोट हाल्ने ठाउँ हुँदाखेरि जनता चाहिँ अन्यलमा हुन्थ्यो, तर अहिले दुईवटा ठाउँमा मात्रै हाल्न पाउँछ। त्यतिसम्म पनि बुझाउने दखल राख्ने उम्मेदवारहरू मैले भेटाएन।
यो एउटा छुट्टै प्रसङ्ग हो। अब चाहिँ स्थानीय तहहरूको, अब जति प्रदेशको स्थानीय तह निर्दलीय हुन्छ कि के लाग्छ तपाईँलाई?
यस्तो छ यो, यस्तो छ
प्रदेश खारिज नै गर्ने भन्ने प्रश्नहरू आइरहेको थियो आम नागरिकबाट।
हो।
राजनीतिक व्यक्तिहरू पनि चाहिँ यो प्रदेशको कामै छैन, प्रदेश हटाउनुपर्छ, त्यसरी चाहिँ आवाज आइरहँदा।
राजनीतिक व्यक्तिहरू त्यस्तो कहिले गर्दै गर्दैन, बुझ्नुभयो नि। राजनीतिक व्यक्ति होइन, त्यो साम्प्रदायिक व्यक्तिहरूले यो देशमा सङ्घीयताका काम छैन, यो देशमा चाहिँ प्रदेशको काम छैन, स्थानीय सरकारको काम छैन भन्नेहरू साम्प्रदायिक व्यक्तिहरू हुन्, जातिवादी व्यक्तिहरू हुन्। यो देशमा, यो देशको राज्य व्यवस्था संरचना भनेको जात व्यवस्थामा निर्भर छ। त्यो हुँदाखेरि त्यो मानसिकताले ग्रसित भएका मान्छेहरूले त्यस्ता भन्दैछन्। जुन देशमा विविधताहरू छ धार्मिक सांस्कृतिक रूपमा, त्यसको अस्तित्व बोध हुने गरी राज्य चाहिँदैन। एक थान, एक वर्ग, एक जातिको लागि यो राज्य हुनुपर्छ हो। ती मान्छेहरूले फेरि पनि एक थान समुदायका लागि, एक थान जातको लागि, एक थान वर्गको लागि होइन यो राज्य अपनत्व लिने गरी यो अभिव्यक्ति हो। त्यो हुँदाखेरि यो प्रदेश हुनु हुँदैन। ठिक छ, त्यहाँ भएका कमी कमजोरी छ। प्रदेश अहिले बनेको प्रदेशको जो संरचना छ त्यो त नागरिकको हकमा छैन नि त। अहिले बनेको चाहिँ स्थानीय सरकार छ, त्यो जनताको हकमा छैन नि त। स्थानीय सरकार सब चाहिँ नगरपालिका बनाइदिने, अनि सुविधा कर ट्याक्स नगरपालिका अनुसार लिने, अनि सुविधा चाहिँ गाउँ जस्तै हुने, अनि सहरमा त्यही नगरपालिकामा हुने, अनि उनीहरूले चाहिँ एउटा स्विपर पाउने, रोड पिच सडक पाउने, विभिन्न किसिमको सुविधा पाउने, गाउँको जनताले त्यही पाएको छ छैन नि त, विभेद हो नि त।
छैन।
सबै भएभरको वाडा गाउँलाई चाहिँ नगरपालिका बनाइदिने, सुविधा कर चाहिँ त्यही आधारमा जनतासँग चुस्ने, तर सुविधा चाहिँ नदिने।
भनेपछि यो विभेदन यो स्थानीय सरकारको काम, कर्तव्य र अधिकार अन्तर्गत पर्दैन। त्यो खालको राइट दिन सक्नु पर्यो जनतालाई, त्यो खालको स्थानीय सरकारले अधिकार दिनु पर्यो। त्यही हुँदाखेरि यहाँ दलीय व्यवस्थाको कारणले विभेद छ, क्राइसिस छ। स्थानीय सरकारलाई जनताले आफ्नो अनुकूल व्यक्तिलाई जिताउन पाउने निर्दलीय चुनाव हुनु पर्यो क्या। यहाँ दलको अवादमा हुनु हुँदैन। मैले भन्दैछु प्रदेश भनेको कस्तो हुनु पर्यो भनेदेखि यो देशको जो राज्यको जो शासकीय स्वरूप छ त्यो चेन्ज हुनु पर्यो, परिवर्तन हुनु पर्यो। राज्यको पुनर्संरचना सही तरिकाले भएको छैन। कोशी, गण्डकी, कर्णाली दुनियाँदारीको नाममा चाहिँ प्रदेश राखिदिने अनि जनता यहाँ चाहिँ मधेसी छ, तामसालिङ छ, मगरातहरू छ, उनीहरूको छुट्टै पहिचान छ, छुट्टै संस्कार छ, कल्चर छ। त्यसको अपनत्व बोध हुने गरी राज्यको प्रदेशको संरचना हुनु पर्यो नि। अनि कोशीको नाममा राखिदिने, गण्डकीको नाममा राखिदिने, यो पनि प्रदेश हो। अनि 22 जिल्लाको मधेस प्रदेशलाई चाहिँ 8 जिल्लामा कैद गरिदिने, यो पनि प्रदेश हो।
यो त
अनि प्रदेश राम्रो भएन भन्ने त्यो जो मान्छेहरूले होइन
तपाईँको विचारमा जुन यो गण्डकी प्रदेश, कोशी प्रदेश, यो नामाकरण जुन गरेको छ मधेस प्रदेश, यो ठिक छैन?
किन हुनु पर्यो? मधेस प्रदेश पहिचानमा आधारित छ, तर पनि उसले भूगोल पाएको छैन पुरै, बुझ्नुभयो नि। मधेस के हो त्यसको पहिचान छ नि, 22वटै जिल्ला चाहिन्छ।
22वटै जिल्ला चाहिन्छ।
मधेसको अर्थ छ नि त, तराई मधेसको अर्थ बोकेको छ नि, त्यसको आफ्नै छुट्टै कल्चर छ, आफ्नै वेशभूषा भाषा छ, भूगोल छ नि। किन मधेस र तराई राखे हो
यसको लागि त संविधान संशोधन गर्नु पर्यो।
त? हो, नेपालमा सबैभन्दा धेरै ठुलो होइन कसैले चाहिँ बदमासी भएको छ भनेदेखि लोकतन्त्र यो व्यवस्थामा भनेदेखि संविधानमाथि गद्दारी भएको छ। 62-63 को जो अन्तरिम संविधान थियो होइन,
अझै पनि त संविधान मान्दैछ नि त सबै राजनीतिक व्यक्तिले सब।
बाध्यता छ नि। अब अहिलेको आएको व्यवस्थालाई बाध्यकारी बनाइएको छ नि त, यो बाध्यकारी व्यवस्था हो। संविधान संशोधन 2/3 बहुमत लिएर गयो भने उसले संशोधन गर्न पाउँछ, तर 2/3 पुग्ने खालको राज्यको निर्वाचन प्रणाली, राज्यको सिस्टम जो छ नि त्यो हुनै दिएको छैन। यहाँ त जतिसुकै आन्दोलन गरे पनि पहिलो पार्टी हुन्छ, पहिलो दल हुन्छ, तर संविधान संशोधन गर्न अर्काको चाहिँ चढ्नुपर्ने हुन्छ क्या बहुमतको लागि सरकार बनाउन। अनि लोकतन्त्रमा कस्तो हुन्छ भने प्रतिपक्षको संसदमा पनि भूमिका उत्तिकै हुन्छ जति सरकार पक्षको हुन्छ, हो नि। त्यो हुँदाखेरि संविधान संशोधन गर्दाखेरि त प्रतिपक्षलाई पनि त सहमतिमा ल्याउनु पर्यो। अब एकलौटी गर्नुभयो भनेदेखि भोलि पर्सि ऊ जित्यो भने तपाईँले ल्याएको संविधान तुरन्त खारिज गरेर अर्को संशोधन गरिदिन्छ नि। त्यो हुँदाखेरि लोकतन्त्रमा यही एउटा के छ भने पक्ष र प्रतिपक्ष सबैलाई अट्ने गरी सहमति लिएर चाहिँ त्यो खालको संविधान संशोधन गर्न पाइन्छ। त्यस्तै अर्को सङ्घीय व्यवस्थामा कस्तो हुन्छ भने तपाईँको जुन देशभित्रको विविध जाति, क्षेत्रीय, धर्म, लिङ्ग, समुदाय, सम्प्रदायका मान्छेहरू छ, उनीहरूको छुट्टै वेशभूषा, संस्कार, संस्कृति, कल्चरहरू छ भने छुट्टै देखिने खालको भनेदेखि उसलाई चाहिँ त्यो कतिसम्म छ यसले छुट्टै अधिकार दिने एउटा सङ्घीय संरचनाको जरुरी हुन्छ क्या सङ्घीयतामा। त्यो खालको त सङ्घीयता छैन नि त नेपालमा, दिएकै छैन नि त यो शासक वर्गले। त्यो हुँदाखेरि अहिलेको सङ्घीयताको यो अर्थमा चाहिँ महत्त्व राख्दैन, यसलाई अझै चाहिँ विस्तार गर्नुपर्छ र साँच्चीकै सङ्घीयता, जनताले चाहेको सङ्घीयता जो 62-63 को अन्तरिम संविधानमा थियो, 10+1 को अवधारणा थियो, आज 7 प्रदेशमा जारी हो। जनताले घर घरमा गएर सुझाव उठाएको 10+1 को सङ्घीयता कहाँ गयो हैन? दोस्रो कुरा चाहिँ स्थानीय सरकार चाहिँ जनतामा निर्दलीय हुनुपर्छ भनेको थियो र सङ्घीय संरचना र स्थानीय सरकार चाहिँ उनीहरूलाई चाहिँ शक्ति सम्पन्न, शक्तिशाली बनाउनुपर्छ, आत्मनिर्भर बनाउनु, सबै अधिकार यसले केन्द्रमा राखेको छ। विगतकै शासक वर्गहरूको हातमा छ र वरिपरिमा छ। त्यो हुँदाखेरि सङ्घीयता पुरा छ, संविधान पुरा छ, स्थानीय तह पुरा छ, यहाँको राज्य प्रणाली सिस्टम व्यवस्था नै अपूर्ण छ। त्यो हुँदाखेरि संविधान संशोधनको कुरा अपरिहार्य छ अथवा पुनर्लेखनको जरुरी छ, राज्यको पुनर्संरचनाको जरुरी छ। अझै पनि राज्यको विभिन्न अङ्गमा एकल जातीय वर्चस्व छ, त्यसलाई भत्काउन जरुरी छ। त्यो भनेको राज्यको पुनर्संरचनाको जरुरी छ। त्यो भएन भनेदेखि यो भित्र यो देशमा रहेका जति पनि विविधताहरू छ, विभिन्न जाति, धर्म, क्षेत्र, लिङ्गका समुदायहरू छ, तिनीहरूलाई अपनत्व बोध गर्न सक्ने राज्य हुन सक्दैन। र यहाँका जति पनि सीमान्तकृत समुदायहरू छ, जति पनि शोषित उत्पीडित वर्गहरू छ, त्यो अझै पनि यो राज्यबाट अधिकारबाट चाहिँ वञ्चितीकरणमा परिराख्ने हुन्छ। त्यो हुँदाखेरि अहिलेको जुन समानुपातिक समावेशिताको जो कुरा छ यो पनि गलत छ, हैन। जुन खालको समावेशिता हुनुपर्छ आफ्नै भित्र, जसको लागि जुन वर्ग समुदायको लागि प्रतिस्पर्धा गराउनुपर्छ, श्वेत र संरक्षित क्षेत्र हुनुपर्छ, त्यो आधारमा समावेशिता हुनुपर्थ्यो, अथवा पूर्ण समानुपातिक निर्वाचन प्रणाली सिस्टम गर्नुपर्थ्यो। त्यो कुन खालको बनाएको छ, कुनै न टुप्पो न पुछारको स्थिति छ।
पहिला हिन्दू राष्ट्र थियो नेपाल, अहिले चाहिँ धर्मनिरपेक्ष गरिदिएको छ। अब यसमा जनताले अब फेरि चाहिँ माग चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर त्यसरी आवाज उठाइरहेको छ। नारा जुलुसहरू, सडक आन्दोलनहरू गरिरहेका छन्। यसमा के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, यस्तो धर्म यस्तो छ, राज्य वास्तवमा कुनै धर्मको हुनु हुँदैन।
धर्मनिरपेक्ष
यदि कुनै धर्म र जातिको मात्र राज्य भयो, मैले अघि पनि भने कि एकल जातीय वर्चस्वको राज्य प्रणाली अझै पनि छ, यसलाई पुनर्संरचना हुनुपर्छ। जब यो कुरा उठिरहँदाखेरि धर्मनिरपेक्षताको कुरा र हिन्दू राज्य कायम हुनुपर्छ भन्ने कुरा जो उनीहरूको आफ्नो राइटको अधिकारको कुरा हो, बोल्न पाउँछ, हैन। तर के हो भनेदेखि जुन देशमा विविध जाति धर्म लिङ्ग र समुदायको व्यक्तित्वहरूको बसोबास भएको देश हो भनेदेखि त्यो सबैले अपनत्व राज्य भनेको त गार्जन हो नि, अभिभावक हो नि, त्यो त सबैलाई ग्रहण गर्ने खालको हुनु पर्यो नि। कुनै जात धर्म विशेषको राज्य भयो भनेदेखि कि त त्यो देशभित्र रहेको अन्य धर्मका मान्छेहरू, अन्य सम्प्रदायका र जातिका मान्छेहरूले भगाइदिनु पर्यो। त्यो त अभिभावकको काम होइन। घरभित्र चाहिँ सानो ठुलो बालबच्चा महिला पुरुष सबै हुन्छ, होइन। अभिभावकले सबैलाई चाहिँ मेन्टेन गरेर चलाइरहेको हुन्छ, हो कि होइन? कसैलाई विभेद गर्यो, कखा पखा गर्यो, त्यो घर फुट्छ, विवाद हुन्छ, हो कि होइन? गार्जन भनेको अभिभावक भनेको त्यो राज्य भनेको त अभिभावक हो, गार्जन हो। त्यो हुँदाखेरि हिन्दू राज्य कायम हुनुपर्छ भन्दाखेरि त्यो कस्तो हुन पुग्छ भन्ने कुरा हो। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि यो हिन्दू राज्य हुनुपर्छ भने एक त थरीको छ, अर्को थरीको धर्मनिरपेक्षै ठिक छ भन्दाखेरि यसलाई चाहिँ गोलमेच गर्न सकिन्छ। संविधानको विषयमा, राज्यको पुनर्संरचनाको विषयमा 2062-63 को अन्तिम संविधानमा धेरै कुराहरू थियो नि त, त्यसलाई लत्यायो नि त, बुझ्नुभयो नि, लत्यायो नि त।
लत्यायो।
त्यो हुँदाखेरि यो कुराहरू उठिरहेको छ, सबैले आफ्नो पक्षका कुराहरू उठाइरहेछ। लोकतन्त्र भनेको यही हो। त्यो हुँदाखेरि मैले भने लोकतन्त्र सुदृढ भइसकेका छैन, अझै समय लाग्छ, अझै यस्ता आन्दोलनहरू भइरहेको छ र यस्ता आन्दोलनहरू लोकतन्त्रका मेरुदण्ड हुन् क्या, लोकतन्त्र सुदृढ गर्ने हतियार हुन्, भइराख्नुपर्छ, खबरदारी गरिराख्नुपर्छ आफ्नो हक र अधिकारको लागि।
सडकमा आइराख्नु पर्यो, आन्दोलन
अब सडकमा आइराख्नुपर्छ, सदनमा आइराख्नुपर्छ, आवाज उठाइराख्नुपर्छ, आन्दोलन गरिराख्नुपर्छ। लोकतन्त्रको सुन्दर पक्ष यही हो। त्यति मात्रै होइन, सबैले बोल्न पाउँछ, त्यति मात्रै होइन।
सबैले बोल्न पाउने, सबैको अधिकार।
जब बोल्दा बोल्दै लड्दा लड्दै तपाईँ जब राज्यको एउटा सिस्टममा जानुभयो अनि बल्ल जित्नुभयो, तपाईँको ठाउँ पाउनुभयो, नभए अरू पनि त्यसरी नै जाने हो। लोकतन्त्रको प्रतिस्पर्धा यही त हो नि।
हस्, धन्यवाद। आजको समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो। पछिल्लो समयको राजनीति र अहिलेको वर्तमान राजनीतिको परिवेश कतातिर जाँदैछ, देशको अवस्था धर्मनिरपेक्ष या हिन्दू राष्ट्र हुनुपर्छ या जिनजी आन्दोलनमा शहादत प्राप्त भएका उहाँहरूले चाहिँ आफूलाई ठुला दल भन्नेहरू या समग्रमा सम्पूर्ण दलहरूले चाहिँ उहाँहरूलाई अवस्था या स्थान नदिएको अवस्था देखिन्छ। यिनै समसामयिक विषयमा आजको समय सन्दर्भको संवादमा हामीसँग हुनुहुन्थ्यो लेखक तथा राजनीतिक विश्लेषक राजेश विद्रोही। हामीसँग आज उहाँसँग हामी संवाद गरेका थियौँ। यिनै समसामयिक विषयमा संवाद गरिरहँदा आजको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा भए। हस्त, नमस्कार।
धन्यवाद।